कुनै एउटा कम्पनीको सम्पत्ति विश्वका 90% भन्दा बढी देशहरूभन्दा बढी, सुन्दा अपत्यारिलो लागे पनि यो सत्य हो। आइफोन निर्माण कम्पनी एप्पलको समग्र मूल्य विश्वका 177 देशहरूको कुल गार्हस्थ उत्पादन जीडीपी भन्दा बढी रहेको छ। विश्वका 193 देशहरूमा 16 देशको कुल गार्हस्थ उत्पादन मात्र एप्पलको मूल्यभन्दा बढी रहेको छ। एप्पल्सले गत मंगलबार सार्वजनिक गरेको आँकडा अनुसार उसको बजार मूल्य 10 खर्ब डलर बराबर पुगेको छ। यसका साथै एप्पल 10 खर्ब बजार मूल्य भएको पहिलो अमेरिकी कम्पनी समेत बनेको छ। बिहिबारको बजारमा एप्पल्सले महत्त्वपूर्ण सफलता हासिल गरेको हो। हाल एप्पल्स कम्पनीको समग्र मूल्य भारतको कुल गार्हस्थ उत्पादनको 38% रहेको छ। अहिले भारत विश्वको छैठौं सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक हो। उसको कुल गार्हस्थ उत्पादन 26 अर्ब डलर रहेको छ। एप्पल्सको वर्तमान बजार मूल्य इन्डोनेसियाको कुल गार्हस्थ उत्पादनको बराबर छ। एप्पलको सेयरमा देखिएको वृद्धिका कारण उसले यो उचाइ हासिल गरेको हो। गएको मंगलबारदेखि अहिलेसम्मको अवधिमा उसको मूल्यमा 9% सम्मको वृद्धि भएको छ। गएको मंगलबार एप्पल्सले आफ्नो नतिजा सार्वजनिक गरेको थियो। तथ्याङ्कहरू सार्वजनिक गर्ने पोर्टल स्ट्याटिस्टाले पछिल्लो पटक सार्वजनिक गरेको तथ्याङ्क अनुसार एप्पलको मूल्य 9 खर्ब 27 अर्ब निर्धारित गरिएको छ र त्यसपछि अनलाइन सपिङ कम्पनी एमेजन रहेको छ। एमेजनको मूल्य 7 खर्ब 78 अर्ब डलर रहेको छ। यसअघि 2007मा चीनको सङ्घाईमा रहेको पेट्रो चाइनाको बजार मूल्य यो स्तरमा पुगेको थियो। यस्तोमा 90 खर्ब डलर बराबरको मूल्य हासिल गर्नेमा एप्पल्स अमेरिकाको पहिलो र विश्वको दोस्रो कम्पनी बनेको हो। पेट्रो चाइना हाल चीनको तेस्रो मूल्यवान कम्पनीका रूपमा छ। स्ट्याटिस्टा अनुसार उसको हालको बजार मूल्य 2 खर्ब 22 अर्ब रहेको छ। हाल विश्वमा उसको 25औं स्थान रहेको छ। चीनको अनलाइन सपिङ कम्पनी अलिबाबा भन्ने लगभग 5 खर्ब डलर मूल्यका साथ छैटौं स्थानमा छ। 1980मा सूचीकृत भएसँगै अहिलेसम्म एप्पल्सले आफ्नो बजार मूल्यमा 500 गुणा बढीको वृद्धि गरिसकेको छ।